सबैमा नमस्कार। आज हामी अस्मिता प्रकाशनको कक्षा 12 को च्याप्टर 6 फाइनल एकाउन्ट अफ कम्पनीको क्वेसन नम्बर 16 को न्युमेरिकल प्रब्लम गर्न गइरहेका छौँ। यो न्युमेरिकल प्रब्लम अस्मिता प्रकाशनको बुकको पेज नम्बर 197 मा दिएको छ, 197 मा दिएको छ। त्यसलाई राम्रोसँग के गर्नुहोस्, हेर्नुहोस्। अब यो क्वेसनमा के भनेको छ? Trial balance of a limited company as on December 31, 2021 is given below. एउटा कम्पनीको ट्रायल ब्यालेन्स हामीलाई दिएको छ। अब यो ट्रायल ब्यालेन्सको लेफ्ट ह्यान्ड साइडमा यहाँ डेबिट दिएको छ, राइट ह्यान्ड साइडमा के दिएको छ? क्रेडिटको शीर्षकहरू दिएको छ। त डेबिटमा के दिएको छ? एकचोटि क्वेसनलाई राम्रोसँग पहिला के गर्नुपर्छ? पढ्नु पर्छ। अब यसमा के दिएको छ? Opening stock, purchase, wages and salary, carriage outward, debtor, land and building, equipment, cash balance, discount, stationery, communication expense, miscellaneous, closing stock. यो डेबिट साइडमा दिएको छ। अनि त्यसको टोटल एमाउन्ट कति दिएको छ? 19,30,000 दिएको छ। अब क्रेडिट साइडमा के दिएको छ? Sales, purchase return, share capital, 7% debenture, creditor, provision for bad debt, commission received in advance, profit and loss appropriation account. अनि यसको पनि टोटल कति दिएको छ? 19,30,000। ट्रायल ब्यालेन्स दिइसकेपछि त दुवै साइडको के हुन्छ? इक्वल नै एमाउन्ट हुन्छ। अब त्यसपछि यो ट्रायल ब्यालेन्सको तल के दिएको छ? एडिसनल इन्फर्मेसन दिएको छ। अनि त्यो एडिसनल इन्फर्मेसनको 1 नम्बरमा के भनेको छ? Depreciation to be provide on equipment. इक्विपमेन्टमा के दिएको छ? 10% डिप्रिसिएसन दिएको छ। त हामीले पहिला के गर्नु पर्यो? पेन्सिलले इक्विपमेन्टमा चिना के गरिदिनु पर्यो? लगाइदिनु पर्यो। अब इक्विपमेन्टमा चिना हामीले लगाइहाल्यौँ। अब त्यसपछि दिएको छ provision for bad debt to be increase by 2%। Trial ब्यालेन्सको यो जुन क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट दिएको छ, अनि यसले एडिसनल इन्फर्मेसनले के भनिरहेको छ कि त्यो जुन bad debt, provision for bad debt छ, त्यो 2%ले के भएको छ? इन्क्रिज भएको छ, बढेको छ। अर्थात् यसलाई कहाँबाट निकाल्ने हो त? यो प्रोभिजन फर ब्याड डेप्टबाट हो। त्यसमा पनि के गर्ने? चिना लगाइहाल्ने। त्यसपछि एप्रिसिएसन अन ल्यान्ड, ल्यान्डमा के दिएको छ? एप्रिसिएसन दिएको छ। त त्यसमा पनि, ल्यान्डमा पनि हामी के गर्छौँ? पेन्सिलले चिना लगाउँछौँ। त्यसपछि के दिएको छ? Commission received in advance. अब यहाँ नै यो सिआर साइडमा पनि कमिसन रिसिभ्ड इन एडभान्स दिएको छ, अनि एडिसनल इन्फर्मेसनमा पनि कमिसन रिसिभ्ड इन के दिएको छ? एडभान्स दिएको छ। त्यो जुन सिआर साइडमा दिएको छ नि ट्रायल ब्यालेन्सको कमिसन रिसिभ्ड इन एडभान्स, त्यो प्रिन्ट मिस्टेकले के भएको होला? त्यो भएको होला। त त्यहाँबाट यो दिएको छ कमिसन रिसिभ्ड इन एडभान्स जुन दिएको छ, त्यो यो कमिसनलाई मात्र राख्ने, रिसिभ्ड इन एडभान्स जुन दिएको छ त्यसलाई के गरिदिने? काटिदिने। अब त्यसपछि के दिएको छ? Provision for dividend 5% on paid up capital. Capital पनि चिना लगाइहाल्छौँ। त्यो चिना किन लगायो? किनभने हामीले हिसाब गर्ने बेलामा यो थाहा हुन्छ कि यसमा एडिसनल इन्फर्मेसन छ। त्यसको पोस्टिङ गर्दाखेरि हामीले एडिसनल इन्फर्मेसन पनि के गर्नुपर्छ? हेर्नु पर्छ। अनि त्यसपछि के दिएको छ? रिक्वायर्डमा trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट दिएको छ। अहिलेको यो भिडियोमा म ए नम्बर र बी नम्बर के गर्छु? तयार गर्छु। त यसको लागि हामी सबैभन्दा पहिला के गर्नु पर्यो? त यसको फर्मेट तयार गर्नु पर्यो। यहाँ के 16 नम्बर न, पेज नम्बर कति हो? 197 हो। अब यहाँ के गर्छु? ए नम्बर दिन्छु। यहाँ के लेख्ने? Trading account as on 31 December 2021। यो साइड के हुन्छ? डिआर हुन्छ। यो साइड के हुन्छ? सिआर हुन्छ। अब यहाँ के लेख्ने? पार्टिकुलर। अनि यहाँ पनि के लेख्ने? यहाँ के लेख्ने? एमाउन्ट। फेरि के लेख्ने?
पार्टिकुलर, यहाँ के लेख्ने? एमाउन्ट। अब यहाँ बी नम्बर, कति नम्बर? Be number. अब फेरि हेर्नुहोस्, एक्जाममा तपाईहरुको यो यसमध्ये दुईवटा मात्र सोध्छ, त्यो चारवटा सोध्ने होइन, किनभने यसको मार्क कति हुन्छ? 5 मार्क हुन्छ। त 5 मार्कमा दुईवटा ट्रेडिङ एकाउन्ट सोध्छ, पिएल एकाउन्ट सोध्छ, profit and loss appropriation account सोध्छ, ब्यालेन्स सिट सोध्छ, वा पिएल एकाउन्ट सोध्छ, profit and loss appropriation account सोध्छ। एक्जाममा तपाईहरुलाई दुईवटा सोध्छ त दुवैको खाताको फर्मेट एकैचोटि के गर्नुपर्छ? तयार गरिहाल्नुपर्छ, हैन? यहाँ चारटा दिएको छ त यो बोर्डमा चारटाको फर्मेट आँट्न सक्दैन, त्यसैले म दुई दुईवटा मात्र के गरिरहेको छु, फर्मेट तयार गरिरहेको छु। यहाँ के दिएको छ? Profit and loss account as on 31 December 2021। यहाँ के हुन्छ? पार्टिकुलर, यहाँ के हुन्छ? एमाउन्ट, यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। अब हामीले ए र बी नम्बरको फर्मेट के गरिहाल्यो? तयार गरिहाल्यो। अब के गर्ने हो? यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको जुन शीर्षकहरू हुन्छ, यो ट्रेडिङ एकाउन्टसँग सम्बन्धित शीर्षकहरू डेबिटमा नै जान्छ र पिएल एकाउन्टसँग सम्बन्धित ट्रायल ब्यालेन्सको डेबिटमा जुन शीर्षक दिएको हुन्छ त्यो कहाँ जान्छ? यसको डेबिटमा। त्यस्तै यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा पोस्टिङ हुने शीर्षकहरू कहाँ हुन्छ? कहाँ हुन्छ? ट्रायल ब्यालेन्सको सिआरमा हुन्छ। र पिएल एकाउन्टको सिआरमा पोस्टिङ गर्ने शीर्षकहरू कहाँ हुन्छ? ट्रायल ब्यालेन्सको सिआरमा हुन्छ, हैन? यो कुरा त हामीलाई थाहा छ। अब यहाँ क्वेसनमा हामी के गर्छौँ? क्वेसनलाई हेर्छौँ अनि जुन जुन शीर्षकहरू फ्याक्ट्री र म्यानुफ्याक्चरिङ एक्सपेन्ससँग सम्बन्धित हुन्छ त्यसलाई कहाँ पोस्टिङ गर्नुपर्छ? ट्रेडिङ एकाउन्टको डिआरमा। अफिससँग सम्बन्धित हुन्छ भने त्यसलाई कहाँ पोस्टिङ गर्नुपर्छ? प्रोफिट एन्ड लस एकाउन्टको डिआरमा पोस्टिङ गर्नुपर्छ। अब म यो डेबिट साइडतिरको हेरिरहेको छु। ओपनिङ स्टक दिएको छ, ट्रेडिङ एकाउन्टमा जान्छ टु ओपनिङ स्टक। कति हजार दिएको छ? 60,000 दिएको छ। त्यसपछि के दिएको छ? टु पर्चेज दिएको छ, कति हजार? 6 लाख दिएको छ। अब यसमा के दिएको छ? एडिसनल त्यो पर्चेज रिटर्न दिएको छ। हामीले यो क्वेसन पढ्दाखेरि हेरेको थिएँ, हैन? पर्चेज जुन रिटर्न दिएको छ त्यो के गर्नुपर्छ? पर्चेजबाट लेस गर्नुपर्छ। यहाँ के गर्ने? लेस पर्चेज रिटर्न कति हजार? 5,000 दिएको छ, 5,000। अब यो लेस गर्दा कति हुन्छ? 5,95,000 हुन्छ। त्यसपछि दिएको छ वेजेस एन्ड स्यालेरी। वेजेस र स्यालेरी दिएको छ त हामीले टेन्सन लिनु पर्दैन। म अघिको नै भिडियोमा के भनिदिएको छु कि वेजेस एन्ड स्यालेरी दिएको छ भने जुन अगाडि दिएको हुन्छ, वेज स्यालेरी दिएको छ भने ट्रेडिङ एकाउन्टमा जान्छ र स्यालेरी एन्ड वेज दिएको छ भने पिएल एकाउन्टमा जान्छ। यो कहाँ जान्छ त? टु के हुन्छ? वेजेस एन्ड स्यालेरी कति हजार दिएको छ? 1 लाख दिएको छ। अब त्यसपछि के दिएको छ? क्यारिज आउटवार्ड, क्यारिज इनवार्ड दिन्छ, क्यारिज दिन्छ भने ट्रेडिङ एकाउन्टमा जान्छ र क्यारिज आउटवार्ड दिएको छ भने कहाँ जान्छ? पिएलमा जान्छ। यहाँ लेख्ने टु क्यारिज आउटवार्ड कति हजार दिएको छ? 20,000। अब त्यसपछि के दिएको छ? डेप्टर, यसमा आउँदैन। ल्यान्ड एन्ड बिल्डिङ पनि आउँदैन। इक्विपमेन्ट दिएको छ अनि इक्विपमेन्टमा हामी चिन्ह लगाएको छौँ, अर्थात् यसमा के होला? एडिसनल इन्फर्मेसन होला। त यहाँ एडिसनल इन्फर्मेसनमा अब हामी हेर्छौँ त के दिएको छ?
डिप्रिसिएशन दिएको छ, डिप्रिसिएशन दिएको छ कति हजार? 10% दिएको छ। त पहिले हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। त इक्विपमेन्टको एमाउन्ट कति दिएको छ? त 3 लाख गुणा 10 बाई 100 इक्वल टु कति हजार आउँछ? 30,000 आउँछ। अब यहाँ लेख्ने टु डिप्रिसिएसन अन इक्विपमेन्ट कति हजार? 30,000। अब त्यसपछि क्यास ब्यालेन्स दिएको छ, यो आउँदैन। डिस्काउन्ट दिएको छ, पिएलमा आउँछ, पिएल को डिआरमा डिस्काउन्ट कति हजार? 5,000 दिएको छ। अब त्यसपछि के दिएको छ? स्टेसनरी दिएको छ, यो पनि आउँछ पिएल को डिआरमा। स्टेसनरी कति हजार दिएको छ? 25,000 दिएको छ। त्यसपछि के दिएको छ? कम्युनिकेसन एक्सपेन्स, यो पनि पिएल एकाउन्टमा आउँछ। कम्युनिकेसन एक्सपेन्स कति हजार? 20,000। अब त्यसपछि के दिएको छ? मिसलिनियस एक्सपेन्स, यो पनि कहाँ आउँछ? पिएल को डिआरमा आउँछ। मिसलेनियस कति हजार? 40,000 दिएको छ। अनि त्यसपछि के दिएको छ? क्लोजिङ स्टक दिएको छ। यो क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिन्छ भने ट्रेडिङको सिआरमा जान्छ, ब्यालेन्स सिटको एसेट्समा जान्छ। तर यदि क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ भने त्यो एक ठाउँमा मात्र पोस्टिङ हुन्छ, कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्समा जान्छ। अब हामी डेबिट साइडको शीर्षकहरू पोस्टिङ गरिसक्यो। अब क्रेडिट साइडमा दिएको छ सेल्स, यो कहाँ जान्छ? बाई सेल्स। यसमा सेल्स रिटर्न दिएको छैन। कति लाख दिएको छ? 11 लाख। केतना देले बा? 11,50,000 देले बा। त्यसपछि अब पर्सेन्ट रिटर्न त हामीले त्यहाँ पोस्टिङ गरिसकेको छौँ। अब त्यसपछि के दिएको छ? सेयर क्यापिटल यसमा आउँदैन। अनि यहाँ के भनेको छ? 7% डिबेन्चर। अब हेर्ने, यो जुन 7% दिएको छ अनि यो साइडमा डेबिट साइडमा इन्ट्रेस्ट अन डिबेन्चर दिएको छैन, दिएको छ? त यस्तो अवस्थामा हामी के भन्छौँ? यसलाई हिडन एडिसनल इन्फर्मेसन भन्छौँ। के भन्छौँ? Hidden additional information. त यो 7% जुन छ, यो 7% के हो? त्यसको इन्ट्रेस्टको रेट हो। हामीले के गर्नु पर्यो? त्यो हिडन एडिसनल इन्फर्मेसनलाई पनि के गर्नु पर्यो? निकाल्नु पर्यो, हैन? त कति हजार दिएको छ? 1 लाख दिएको छ। 1 लाखको 7% कति हुन्छ? 7% कति हुन्छ? 7 बाई 100 कति हुन्छ? 7,000। यो के हो? Interest on debenture. अनि त्यो इन्ट्रेस्ट अन डिबेन्चर कहाँ जान्छ? पिएल को डेबिटमा जान्छ र ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ। त to interest on debenture outstanding कति हजार आएको थियो? 7,000। अब क्रेडिटर दिएको छ, आउँदैन। प्रोभिजन फर ब्याड डेट दिएको छ। के दिएको छ? Provision for bad debt. यहाँ लेख्ने बाई सिआर साइडमा जान्छ पिएल को प्रोभिजन फर ब्याड डेट कति हजार दिएको छ? 5,000 दिएको छ। अब यसमा पनि एडिसनल इन्फर्मेसन दिएको छ। यहाँ के भनेको छ? Provision for bad debt to be increase by 2%। हामीले के गर्नु पर्यो? कति पर्सेन्ट इन्क्रिज भएको छ? 2%। त्यो 2% निकाल्नु पर्यो। अनि त्यसबाट हामीले के गर्छौँ? New provision for bad debt पत्ता लगाउँछौँ। यहाँ कति दिएको छ? 5,000 इन्टु 2 बाई कति हुन्छ? 100। अब यो कति भयो? 5 दुना 10, 100 रुपियाँ। त पहिलाको यो old provision for bad debt 2%ले 100 रुपियाँले इन्क्रिज भएर अब new provision for bad debt कति आउँछ? त 5,000 प्लस 100 इजिकल टु कति भयो? 5100 भयो। ए बुझ्ल छ किन? माने कहलक हौ एडिसनल इन्फर्मेसन में कि जौन प्रोभिजन फर ब्याड डेट बा, शंकास्पद ऋण बा, ना उठे वाला जौन ऋण बा नु, उ पहिले 5000 लगम, उ त अब नायका में 2% कति हो गइल बा? इंक्रीज हो गइल बा, बढ़ गइल बाटे। त कौन bad debt, provision for bad debt बढ़ के बढ़ल बाटे? त जौन old provision for bad debt देले बा तौन कति भइल बा? 2% से इंक्रीज भइल बा। त हमनी के पहिले कितना इंक्रीज भइल बा उ अमाउंट निकलनी है सर। त कितना आइल हुए? 100 रुपया आइल हुए। 5000 पहिले करलक हुए, 5000 में 100 रुपया जोड़ दिए तो अब नौका बैड डेप्ट कितना होल हुए? New provision for bad debt 5100 हो गइल हुए। अब बुझ गेल समूह आ कि दिन भरि करायो दक्षिणा आयो आ? ल अब बुझिहाल्यो 5100। त यहाँ के हुन्छ? To new provision for bad debt कति हजार भयो? 5100 भयो। अब त्यसपछि के दिएको छ? कमिसन 12,000 दिएको छ। त्यहाँ के गर्छौँ? बाई कमिसन 12,000। यसमा के दिएको छ? एडभान्स कमिसन दिएको छ। त लेस एडभान्स कमिसन। अब क्वेसनमा पहिला एडभान्स कमिसन त्यो ट्रायल ब्यालेन्समा पनि दिएको थियो। मैले के भने यो जुन एडभान्स कमिसन छ यहाँ र यहाँ दुवै ठाउँमा हुन सक्दैन। ट्रायल ब्यालेन्सको जुन एडभान्स कमिसन दिएको छ त्यसलाई के गर्ने? खालि कमिसन मान्ने, बुझ्नुभयो? एडभान्स कमिसन कति भयो? एडिसनल इन्फर्मेसनको 2000। त लेस गर्दाखेरि कति हुन्छ? 10,000 आउँछ। अब profit and loss appropriation एकाउन्टको एकाउन्ट दिएको छ, यो यसमा आउँदैन। अब हेर्ने, हामी ट्रायल ब्यालेन्सको जति पनि शीर्षकहरू त्यो सबै के गरिदियो? पोस्टिङ गरिहाल्यो। अब बाँकी छ कुनै शीर्षक? छैन। अब एडिसनल इन्फर्मेसनमा एकचोटि फेरि के गर्नुपर्छ? हेर्नु पर्छ। त डिप्रिसिएसन हामीले के गरिदियो? यहाँ पोस्टिङ गरिहाल्यो। अब त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट भयो। एप्रिसिएसन अन के दिएको छ? Land, appreciation on land. Depreciation कहाँ जान्छ? पिएल को डेबिटमा जान्छ र सम्बन्धित एसेट्सबाट ब्यालेन्स सिटमा लेस गरिन्छ। यदि एप्रिसिएसन दिएको छ भने पिएल को सिआर साइडमा पोस्टिङ हुन्छ र सम्बन्धित एसेट्समा एसेट साइडमा ब्यालेन्स सिटको एड गरिन्छ। यहाँ के हुन्छ? बाई एप्रिसिएसन अन ल्यान्ड कति हजार? 3100। एमाउन्ट दिइदिएको छ 3100। अब त्यसपछि के दिएको छ? कमिसन रिसिप्ट, यो पनि हामी समायोजन गरिसकेको छौँ। अब प्रपोज डिभिडेन्ड दिएको छ, प्रोभिजन फर डिभिडेन्ड दिएको छ हैन। यो प्रपोज डिभिडेन्ड प्रपोज गरी त उहे होई, आ प्रोभिजन गरी त उहे होई, त कहाँ जाला? Profit and loss appropriation account में। अब हाम्रो यो अब के गर्नु पर्यो? यसको ब्यालेन्सिङ गर्नु पर्यो दुवैको। यो कति हजार छ? 11,50,000 छ। अनि यो साइडको कति कति हजार? 7,85,000। त यो 11,50,000 के छ? बढी छ। त दुवै साइडमा के गर्ने? 11,85,000 लेख्ने। अब यो 7 लाख 11,50,000 छ होइन? 11,50,000, 11,50,000बाट 7,85,000 के गर्नुपर्छ? लेस गर्नुपर्छ। डेबिट साइड घटाउँदाखेरि कति आउँछ? 3,95,000। ग्रस प्रफिट कति आयो? 3,95,000। अब यहाँ के लेख्ने? बाई ग्रस प्रफिट बिडी कति हजार? 3,95,000। अब यसको पनि के गर्नु पर्यो? यो 4,13,100। अनि यो साइडमा कति आइरहेको छ? 1,52,000। यो डेबिट साइडको 1,52,100 अनि क्रेडिट साइडको 4,13,100 आइरहेको छ। त यो के छ? डेबिट साइडवाला क्रेडिट साइडवाला के छ? बढी छ। त दुवै साइडमा के गर्ने? त्यही राख्ने 4,13,100। अब 4,13,100बाट यसको जति टोटल आएको थियो कति आएको थियो? 1,52,100। लेस गर्दा कति आउँछ यहाँ ब्यालेन्स?
हजार। यहाँ के लेख्ने भयो? टु नेट प्रफिट सिडी 2,61,900, 2,61,900 आउँछ। राम्रोसँग घटाउने, 2,61,900। ल, अब यो 16 नम्बरको ए र बी के भयो? कम्प्लिट भयो। अर्को भिडियोमा हामी त्यो 16को सी नम्बर र डी नम्बर के गर्छौँ? तयार गर्छौँ। धन्यवाद, नमस्कार। हम न रहेंगे तो गजल कौन कहेगा, तुम्हारे चेहरे को कमल कौन कहेगा, ये तो करिश्मा है मोहब्बत का, वरना पत्थर की इमारत को ताजमहल कौन कहेगा। धन्यवाद। Watching my YouTube channel, please like and subscribe my YouTube channel.